40 वर्षमा भेटेको हामी दिदी बहिनी।
अँ अँ अँ
नोकरी गरेर नोकरीहरू लगाएर जान्थ्यो, आमालाई सकाइदिन चरङतिर के।
अँ। चराङतिर? अँ
हामी नोकरी गरेर साइला मामा भयो, म भयो, नोकरी गरेर नोकरीहरू लगाएर जान्थ्यो के।
अँ अँ। अँ
काम गर्न नसकेर ढिलो हुन्थ्यो दिदीलाई कोदो रोप्न, डल्ला फोर्न, के के गर्न।
अँ
हामी दिदी बहिनी 40 वर्षमा भेटेको के होइन, आज 40 वर्षमा भेटेको हाम्रो दिदी बहिनी आज रातभरि सँगै बस्यो, सुत्यो, खायो, दिदी बहिनी भेट्यो।
अँ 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 अँ।
अब मेरो दिदी मभन्दा 12 वर्षले ठुलो हो।
ए, एउटा लोक नै ठुलो रहेछ है, एक वर्ग नै।
12 वर्षमा ठुलो हो।
अँ
अनि म 76 वर्ष लाग्यो, मेरो दिदी 88 वर्ष लाग्यो के होइन र?
अँ। हो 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 हो।
त्यसरी याद आउँछ दिदीको घर कहिले जाऊँ कहिले जाऊँ भन्छ।
अँ
अहिले 40 वर्षमा भेटेको हामी दिदी बहिनी हो।
अँ अँ। सँगै घाँस दाउरा त गरेन होला 12 वर्ष फरक भनेपछि।
घाँसहरू त गरिनँ, आमा त आफ्नो घरको धुमामा गर्थ्यो के अरे होइन।
अँ
बरु हामी नोकरी गरेर नोकरीहरू लगाएर जान्थ्यो, आमालाई सकाइदिन चरङतिर के।
अँ अँ अँ। चराङतिर? अँ
हामी नोकरी गरेर साइला मामा भयो, म भयो, नोकरी गरेर नोकरीहरू लगाएर जान्थ्यो के।
अँ अँ। अँ
काम गर्न नसकेर ढिलो हुन्थ्यो दिदीलाई कोदो रोप्न, डल्ला फोर्न, के के गर्न, उसो भएर।
अँ। हाम्रो मामाहरू कतिजना ल भन्दैन अब? मामाहरू कतिजना?
4जना।
मामाहरू चारजनामा कहाँ कहाँ छ, को को छ ल भन्न?
मामा एउटा मामा मधेसमा छ, एउटा चारवटा मामा हो।
हजुर हजुर
एउटा मामा बितेर 10-12 वर्षै भयो होला।
अहिले तिनवटा छ,
काइला मामा बित्यो,
हजुर।
तिनवटा छ।
अँ अँ।
जापानमा बित्यो। अब
मधेसमा भएको जेठा खैरानी भएको?
जेठा मामा मधेस खैरनीमा छ, साइला मामा उहाँ के अरे पोखरामा के औताजी क्षेत्रमा छ, कान्छा भाइ हङकङमा छ।
हजुर हजुर। अँ हजुर हजुर हजुर।
त्यति हो दाजुभाइ।
अँ, दिदी बहिनी?
मेरो दिदीबहिनी हामी तिनवटा हो।
अँ
म कान्छी हो, यो जेठी दिदी हो।
अँ अँ।
माइली दिदी पोहोर पुस 24 गते स्वर्गीय भयो।
हजुर अँ।
मधेस पाल्लामा थियो, पुस 24 गते स्वर्गीय भयो।
हजुर। अँ अँ।
अब हामी दुईवटा मात्रै हो, जेठी र कान्छी हो हामी।
जेठी र कान्छी रह्यो होइन? अँ अँ अँ। अनि चारवटा मामा भन्नुभयो, अनि ठुलो मामा चाहिँ खैरनी, अनि साइला मामा पोखरा होइन, काइला मामा जापानमा बित्नुभयो, कान्छा मामा हङकङमा हुनुहुन्छ होइन? अनि एउटा मामा त हरायो नि त बिचमा, जेठाबाट सिधै साइला आयो नि।
काइला
जेठाबाट साइला आयो, माइलाको त कुरै आएन।
ए माइला सानोमा बितेको, हामीले
हजुर।
मैले 3 वर्ष बितेको।
देखिन,
ए अँ अँ।
हामीले देख्दैन देखिन।
सबभन्दा ठुलो चाहिँ को आमा हो कि?
सबैभन्दा ठुलो आमा हो,
सबैभन्दा ठुलो मै हो।
ए ए।
सबैभन्दा ठुलो आमा हो।
आमा पछि चाहिँ मधेसको मामा, ठुलो मामा?
होइन, आमा अन्तरको आदि हो, माइली छ्यामा हो, त्यो मुनिको ठुलो मामा, त्यो मुनिको
ए, छ्यामा चाहिँ, माइली छ्यामा चाहिँ आमाभन्दा मुनि? अँ। मधेसको मामा, त्यसपछि माइला मामा चाहिँ बित्यो।
ठुलो मामा माइला मामा बित्यो।
अँ अँ।
अनि साइला मामा, काइला मामा, म काइला मामा माथिको हो,
अनि साइला मामा, अनि हजुर? अँ। ए हजुर, साइला मामा मुनिको।
साइला मामा मुनिको हो।
अँ अँ
गर्दाखेरि यति हो हाम्रो।
अँ अँ अँ
अब 3जना दाजुभाइ छ।
अँ। दुईजना दिदीबहिनी रह्यो।
3जना दिदीबहिनीमा एउटा बित्यो, अब हामी 2जना छ क्या।
दुईजना। अँ अँ
अब।
अँ
रह्यो हामी दुईवटा दिदीबहिनी रह्यो।
अँ अँ।
अब दिदी पनि उमेर पुग्यो, म पनि धेरै वर्ष भयो।
अब हजुर त युके जानुभयो नि त, युके अब गएर पनि निकै बस्नुभयो होइन? युके गएर पनि निकै बस्नुभयो नि तपाईँ त?
धेरै त बसिनँ, 1 वर्ष
अँ। त्योभन्दा अगाडि पनि जानुभएको थियो नि त?
गइनँ गइनँ युके गइनँ, हङकङ हो।
त्योभन्दा अगाडि पनि जानुभएको थियो? हँ? ए हङकङ, हङकङ हो त नि।
हङकङ गएको।
हङकङ कति बस्नुभयो?
हङकङ त 25 वर्ष जति।
हो नि त, 25 वर्ष होइन त? हो, त्यही बेला हङकङ जाने बेलामा बढी भेटेन नि त आमासँग बिचमा होइन? त्यति बेला त अब मोबाइल फोनहरू पनि त्यति नचलाउने थियो के अरे होइन?
थिइनँ, मोबाइल फोनको चल्ती पनि थिइनँ, उसो भएन।
अनि अँ
अहिले धेरै।
अब अब कति कति कतिमा भेट हुन्छ त ल दिदीबहिनीको, ल भन्नु त अब कति कति भेट्ने हो? हजुर अब बुटवल खैरेनीमा बस्ने हो होइन र? हो। आमा चाहिँ अब बिचरा वालिङ, हजुर त बरु चाहिँ यसो चाहिँ कहिले कहिले आउनु जान चाहिँ सक्यो भने भेट हुन्छ के अरे, हो कि होइन? आमा त हिँड्ने चाहिँ अब एकदमै अब
मलाई बाटो ल्याइदिए आउने हो के अरे, नल्याइदिए मलाई गाडीमा धकेल्न पर्छ, तान्न पर्छ।
यामे भाइको त गाडी छ नि त, गाडीमा आफ्नै गाडी भएपछि यामे भाइलाई कहिले काहीँ कराएर लैदिए मलाई यसो चाहिँ एक रात बसेर आउने भनेर भन्नु पऱ्यो नि त, होइन? है। ल दिदी बहिनी धेरै खुसी भयो आज।
खुसी भयो हामी त, तालिया खुसी भयो।
खुसी भयो ल है। फेरि फेरि भेट्नुपर्छ, छिटो छिटो आउनुहोस् है त भेट्ने गरेर।
ल ल ल।